पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने, जो अहिले हिरासतमा छन् कास्की प्रहरीको, रवि लामिछानेको सांसद पद निलम्बित भएको छ। दर्शक, सङ्घीय संसद सचिवालयमा रवि लामिछानेलाई निलम्बन गरिएको यो पत्र तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ टाँसिँदैछ र हामी प्रतिक्रिया पनि जोड्नेछौँ।
र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ।
दर्शकबिन, सभामुख देवराज घिमिरे बाहिर हिँड्दै गरेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। सूचना टाँस भइसकेपछि सभामुख देवराज घिमिरे। दर्शकबिन, यो पत्र टाँस्दै गरेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ र हामी यो विषयमा सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको। नमस्कार दर्शकबिन, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने, जो अहिले हिरासतमा छन् कास्की प्रहरीको, रवि लामिछानेको सांसद पद निलम्बित भएको छ। योभन्दा अगाडि उनी बयानका लागि जाँदा पनि संसदको लोगो लगाएर जाने गर्दथे भने अब लोगो निकालेर जानुपर्नेछ। यो अनुसन्धानको अवधिभर यो मुद्दा किनारा नलागेसम्मका लागि उनको सांसद पद निलम्बन गरिएको छ। अहिले जुन समयमा म बोल्दैछु, अहिले साँझको 6:30, 6 बजेर 40 मिनट भएको छ। 6:30 भन्दा पनि धेरै भइसकेको छ र करिब 6:30 बजे उनको सांसद पद सङ्घीय संसद सचिवालयले निलम्बन गरेको छ। सभामुख देवराज घिमिरे कार्यक्रमहरूमा बाहिर रहेको कारणले अलि ढिलो गरी यहाँ सङ्घीय संसद सचिवालयमा आएको कारणले सभामुख आइसकेपछि यसमा विभिन्न परामर्श गरेर छलफल गरेर सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन मुद्दा दायर भएको छ त्यसको दफा 27 बमोजिम उनको संसद पद निलम्बन गरिएको छ र यो उक्त सूचना सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पढेर सुनाउनु भएको छ, जुन यहाँहरूलाई हामी देखाउने नै छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। सङ्घीय संसद सचिवालयमा रवि लामिछानेको सांसद पद निलम्बन भएको सूचना टाँसिएको छ। यो विषयमा आज मात्रै दिउँसै रासोपाका 3 जना सांसदहरू सोभिता गौतम, रासोपाका प्रमुख सचेतक सन्तोष परियार र रासोपा सांसद गणेश पराजुली, यो 3 जनाको टोलीले सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण गराएको थियो। अहिलेको अवस्थामा रवि लामिछानेको सांसद पद निलम्बन नगर्न उनीहरूले अनुरोध गरेका थिए। अहिले उक्त निर्णय ठिक हुँदैन भनेर उनीहरूले सचेत तुल्याएका थिए। तर सांसद पद निलम्बित भएको छ। यससँगै रासोपाले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। त्यो भनेको रासोपाका उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ। दर्शकबिन, अब रासोपाले कार्यवाहक सभापतिसँगै संसदीय दलको नेता पनि चयन गर्नुपर्नेछ, किनभने रासोपाको संसदीय दलका नेता रवि लामिछानेको सांसद पद निलम्बित भएको छ। यो मुद्दा, यो विषय किनारा नलागेसम्मका लागि सांसद पद निलम्बित रहनेछ। तसर्थ पनि रासोपाले सम्भवतः अब छिट्टै नै संसदीय दलको नेता पनि चयन गर्ला। तर यो विषयमा सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीलाई गरिएको प्रश्नमा सङ्घीय संसद सचिवालयले अब कसलाई सम्पर्क गर्छ भनेर गरिएको प्रश्नमा उनले भनेका थिए, योभन्दा अगाडि पनि सचेतक, प्रमुख सचेतकलाई सम्पर्क गर्ने प्रचलन रहिआएको छ। सोही बमोजिम प्रमुख सचेतकलाई हामीले सम्पर्क गर्छौँ दलको विषयमा भनेर उनले बताएका छन्। थप के के भने त्यो यहाँहरूलाई हामी सुनाउँदैछौँ।
जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र प्राप्त भइसके पश्चात प्राप्त पत्रमाथि सम्माननीय सभामुखज्यूबाट पत्रको बेहोरा तथा कानुनी प्रावधान सहित सूचना जारी गर्ने भन्ने आदेश भएको छ। सोही आदेश बमोजिम चाहिँ सङ्घीय संसदको महासचिवज्यूबाट सूचना प्रकाशित भएको छ। प्रस्तुत सूचनामा चाहिँ चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 2081 09 07 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको फरक पूरक अभियोग पत्र दर्ता नम्बर 2081-C1-0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पसौँ 2081 82 चनम 11 5 27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081 9 7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने बेहोराको सूचना प्रकाशित भएको छ।
भनेपछि यसले चाहिँ उहाँ यो अवस्थामा निलम्बनमा रहने भन्ने कुरा चाहिँ प्रष्ट देखियो होइन?
प्रस्तुत सूचनाले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको दफा 27 को व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित भएको, दफा 27 को जे हो प्रावधान सोही कार्यान्वयन गर्नका लागि यो सूचना प्रकाशित भएको।
निलम्बन नै
यस्तोमा उहाँ अथवा कुनै पनि राजनीतिक दलको पार्टी चाहिँ हुन्छ, त्यहाँ संसदीय दलको नेता एवं संसदीय दलका सचेतकहरू हुनुहुन्छ। सचिवालयले पार्टीसँगको कुनै कार्य गर्नुपर्दा अथवा सूचना आदान गर्नुपर्ने सन्दर्भमा चाहिँ हामीले पदाधिकारीको रूपमा सम्बन्धित दलको सचेतक एवं अन्य पदाधिकारीसँग पनि गर्ने अवस्था पहिला पनि थियो, अहिले पनि गर्ने रहेका छौँ।
भनेको संसदीय दलको नेताको जस्तै भूमिका चाहिँ प्रमुख सचेतकले निर्वाह गर्ने।
होइन, त्यस्तो होइन। हामीले संसद सचिवालयले सम्पर्क गर्ने व्यवहारमा चाहिँ हाम्रो चाहिँ दलको नेताभन्दा पनि सचेतकहरू हुनुहुन्छ सम्बन्धित पार्टीबाट, उहाँहरूसँगको सहकार्य भइ नै रहेको हुन्छ, पहिला पनि अहिले पनि भइ नै रहेको छ।